स्थिति त यहाँ त पुरै जलेको त अब भएको स्थिति जब के भन्ने त्यसमा।
मुख्यमन्त्रीज्यू, मध्य प्रदेशमा विगत 2 सप्ताह त 3वटा ठुलो घटना भएको छ, महोत्तरी, सप्तरी र सप्तरीको पडेरमरा। महोत्तरीका अग्निपीडित र पडेरमराका अग्निपीडित विगत 10 दिनदेखि खुला आकाशमुनि तिरपालमुनि बास गरिरहेको छ। अझैसम्म प्रदेश सरकारको ध्यान पुगेको छैन कि त?
होइन, त्यहाँ म गएको थिएँ, बुझ्नुभयो। त्यो खास गरेर त्यो ठाउँ गुठीको जग्गा रहेको छ, त्यहाँ प्रदेश सरकारले त्यहाँ घर बनाउन सक्दैन, त्यो आफ्नो जग्गा छैन। म त्यहाँ गएको छु।
भयभरका सबै सम्पत्ति जलेका महोत्तरीमा गुठी जगाएकै कारणले घर बन्न सक्दैन, अझै कुनै विकल्प होला नि प्रदेश सरकार?
होइन, त्यसको विकल्प हामी निकाल्छौँ, त्यसको विकल्प निकाल्छौँ।
अग्निपीडितको राहत र व्यवस्थापन र पुनर्स्थापना कस्तो योजना छ प्रदेश?
होइन, त्यहाँ कुनै अब जस्तै राहत वितरण त भइ नै रहेको छ, होइन, त्यहाँ पनि भइरहेको छ, त्यहाँ आर्मीले पनि राहत वितरण गरिरहेको छ। त्यहाँ पनि हामी अब घर त बनाउँदैनौँ, तर आर्थिक सहयोग यसैसँग त्यो पनि निर्णय गर्छौँ। त्यहाँ हामी आर्थिक सहयोग गर्छौँ उनीहरूको आफ्नो घर बनाउनको लागि। प्रदेश सरकारले त्यहाँ बनाउँछ त आर्थिक सहयोग गर्छ।
पछिल्लो समय यो मध्य प्रदेशमा आगलागीको घटना बढेको छ, दमकल पनि पुग्ने सक्नेको अवस्था छैन। यहीँको घटना हेऱ्यो भने यहाँ दमकलसम्म जाने बाटो थिएन, बाटोको कारणले पनि पछिल्लो समय आगलागी हुँदा थप क्षति हुन्छ। यसतर्फ प्रदेश सरकार के गर्दैछ?
होइन, सबभन्दा पहिला बाटो बनाउनको लागि यो प्रदेश सरकारको कमी चाहिँ यसमा देखिएको छैन। यहाँका गाउँका हाम्रो मधेसी मान्छेहरूको यति न के भन्ने, बाटो बनाउँदाखेरि एक हात पनि एक इन्च पनि जग्गा नछोड्ने बाटो कसरी बन्छ, समस्या त्यो पनि रहेको छ। अनि आगलागी कोषबाट सावधानी हुनको लागि हामी आफै सचेत हुनु पर्यो। हामी अब घरमा धुवाँ धुकड गरिदिन्छौँ, त्यस कारण पनि आगलागी हुन्छ, त्यो पनि नगरौँ। आगलागीबाट बच्नको लागि हामी पनि सचेत भएर बसौँ।
घर बना।